यत्रो पानी परेको है आमा, के साह्रो परेको।
के हो सर,
यहाँ पानी परेको मैले
भ्लग बनाउन आउनु ल, मेरो बनाउनु त।
यहाँ तान्नु न। हाम्रो जनसेना हेर्नुहोस् है गाइस, उहाँले 2 महिनामा यस्तो बडी बनाउनु भएको छ, हेर्नुहोस्। भयो। यो चाहिँ के गिलास राख्ने। ल गाइस, जिम गर्नुहुन्छ भने अब यहाँनिर हिल पार्कमा आउनुहोस्, तपाईँहरूले पनि सस्तो रेटमा छ, महिनामा मात्र 100 रिङ्गेट नेपाली 3000। यो अलगै छ, ल हेर्नुहोस्, स्टेप बाई स्टेप हुन्छ है। यो छातीको होइन लु, उहाँले जनसेना हेर्नु त, उहाँ मात्र 2 महिनामा यस्तो शरीर बनिसकेछ। अब नेक्स्ट कुन अब खतरा कुन हो? अब स्टेप बाई स्टेप। उहाँ चाहिँ हाम्रो टिचर हुनुहुन्छ, उहाँ सबै उहाँले सिकाउनुहुन्छ यहाँको। उहाँ चाहिँ हाम्रो टिचर हुनुहुन्छ, उहाँ सिकाउनुहुन्छ जिम गर्ने मान्छे जति पनि साथीहरूलाई। यो चाहिँ वकिङ, ल हेर्नुहोस् कतिको स्पिड चलिरहेछ हो लुवान, 80को स्पिडमा चलिरहेछ, हेर्नुहोस् है गाइस। ल हेर्नुहोस् जति कुद्यो यो कस्तो सिस्टम है, हेर्नु त। अब यो चाहिँ कुन ल उहाँ, ल हेर्नुहोस्, उहाँ त जनसेना हो क्या, उहाँले एकदम सिकाउनुहुन्छ यहाँका जिमका जति पनि।
यता ल हेर्नुहोस्, ल अब ल हेर्नुहोस्, यो चाहिँ के को? ए हो, ल हेर्नुहोस् यहाँनिर, आमामामामामा, भिडियो पुरा हेर्नुहोस् है। सकेको? ल यहाँ सबै जिम गर्ने कसरी गर्ने भनेर उहाँ स्टेप बाई स्टेप भनिराख्नु भएको छ क्या। तपाईँ भन्नु पर्यो यहाँ हाम्रो टिचर गुरुजी, हाम्रो गुरु हुनुहुन्छ। यो चाहिँ के हो भन्नुहोस्?
यो सुत्यो
ए डबल लगाएर सुत्ने। ल एकचोटि देखाइदिनुहोस् न लु। आज सागर भ्लग्समा स्पेसल उहाँले जिम जतिजना जिम गर्छ उहाँले पनि आफ्नो शरीर फिटनेस राख्नुपर्छ क्या गाइस। शरीर फिटनेस यदि राख्नुहुन्छ भने तपाईँ जिन्दगीमा बिमार हुनुहुन्न। जस्तै उहाँ हेर्नुहोस् त, अहिले कहिल्यै उहाँ बिमार भएको मैले अहिले चाहिँ जिन्दगीमा देखेको छुइनँ। 3 वर्ष भयो उहाँसँग काम गरेको। ल अब देखाउनुहोस् यता।
भएन भएन,
अब यो हेर्नुहोस् है गाइस, यहाँ स्टेप बाई स्टेप हुन्छ। यो चाहिँ ठ्याक्कै उचाल्ने, तल सुतेर चाहिँ उठ्नुपर्छ। गर्छ नि। यो
50 किलो हो।
ए 50 किलोको, 50 किलो। ल यता गर्ने गरिरहेको छ। ए त्यसरी हो। ल उहाँ गुरु हुनुहुन्छ, उहाँले सबै सिकाउनुहुन्छ। उहाँले यहाँ 50 केजीको भनेर यहाँनिर हालिहाल्न सक्नुभएको छ। अब सुरु हुन्छ उहाँको। ल आज स्पेसल उहाँ हाम्रो महेन्द्र राई हाम्रो टिचर हुनुहुन्छ। उहाँले जति पनि जिम ल मान्छेहरूले सिकाउनुहुन्छ, उहाँको बडी हेर्नु होला।
यो भिडियो नहाल्नु है हावामा।
ल उदो भयो यो हानी तोलो।
यो गर्ने
ए यो चाहिँ ठ्याक्कै कति केजीवालाले, यो 22 केजीवालाले चाहिँ 22 केजी उठाउनु पर्ने कि 40 केजीले कति?
22
यो आफ्नो वेट अनुसार चाहिँ उठाउनुपर्छ है गाइस। तपाईँहरूले कति पनि तपाईँहरूले यदि जिम गर्नुहुन्छ भने तपाईँको शरीर उसो होस्।
10 10 किलो। Dia letak balik. Ni, dia lepas main, dia letak balik macam Bukan saya. Bukan. Dia letak balik.
जस्तै तपाईँको वेट 70 छ भने तपाईँले 70 उठाउनु पर्ने जरुरी नै शरीर ख्याल राख्नुपर्छ, ठिक्क वेट अनुसारले उठाउनुहोस्। यदि तपाईँ 80 केजीको हुनुहुन्छ भने 60 केजीको वेट चाहिँ उठाउनुपर्छ है, किनभने शरीरलाई तपाईँले यदि मेरो बल छ भने एकदम 200 300 150 नउठाउनु होला कहिले पनि। आफ्नो शरीरले ख्याल राख्नुहोस्। अचानक सर्क्यो भने जिन्दगीमा रोग लाग्छ।
ल रमेश भगत मात्रै होइन नि।
त्यही भएर आफ्नो बिस्तारै ठिक्क
रमेश
गर्नुपर्छ। म तपाईँहरूलाई जति पनि यहाँ हाम्रो जिम गुरुले सिकाउनुहुन्छ त्यसरी चाहिँ अगाडि बढ्नु होला। अब यहाँनिर जिम गर्ने साथीहरू